राजा परीक्षित, जसलाई सुखदेव स्वामीज्यूले यो श्रीमद् भागवत महापुराणको अत्यन्त अलौकिक कथा सुनाउँदै हुनुहुन्छ। अब तृतीय स्कन्ध शुभारम्भ भयो। सबैभन्दा पहिला भन्दै हुनुहुन्छ, क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहरिद्धिमत। हे राजन, सबै धन थियो, वैभव थियो, सम्पत्ति थियो, तर पनि कुनै कुराको पनि लोभ गर्नु भएन। सब थोकलाई त्याग्नुभयो र सब थोक त्यागेर वनमा गएर भगवानको सेवा गर्न थाल्नुभयो। धनको कति लोभ हुन्छ, कति माया हुन्छ, तर धन कसरी त्यागेर जानुभयो, त्यो वैभव सम्पत्तिलाई कसरी त्यागेर जानुभयो, यो कथा सुनाउनुहोस् भनेर सोध्नुहुन्छ राजा परीक्षितले। कदा वा सह संवाद एतत् वर्णयन प्रभो। हे प्रभु, कसरी उद्धवजीका साथमा संवाद भयो विदुरजीको, उद्धव र विदुरको संवाद भएको कथा सुनाउनु भयो, भन्नुभयो कसरी संवाद भयो र किन विदुरजीले सारा चिजलाई छोडेर वनमा जानुभयो, के छ यो इतिहास सुनाउनुहोस् भनेर सोध्नुहुन्छ। र राजा परीक्षित, जसलाई सुखदेव स्वामीज्यूले सुनाउन लाग्नु भएको छ, हे राजन, यदा तु राजा स्वसुतान् साधुन् पुष्णन् अधर्मेण विनष्ट दृष्टिः भ्रातुर्यविष्टस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्ष्य भवने ददाह।
तस्य लाक्षतो
के भयो भने जुन बेलामा हस्तिनापुरका राजा हुनुहुन्थ्यो अन्धा राजा धृतराष्ट्र,
कारणैः
पाँच पाण्डव र कौरव वंशमा के भयो भने दाजुभाइ दाजुभाइ बीचमा झगडा हुन लाग्यो।
क्रीडायतनं महिषै
त दुर्योधनले विचार गर्यो, म यिनीहरूलाई मेरो सम्पत्ति केही पनि दिन्न, किनभने उसकै पिताजी हुनुहुन्थ्यो राजसिंहासनमा धृतराष्ट्र।
कुल
यदा तु राजा स्वसुतान साधुन, त्यो दुष्ट दुर्योधनका कारणले गर्दाखेरि धृतराष्ट्रले बाहिर त देख्नुहुन्न थियो, तर भित्रको नयन पनि बन्द भएको थियो। बाहिर मात्र होइन, भित्र पनि देख्नुहुन्न थियो, ज्ञान दृष्टि सब बन्द भएको थियो।
वहन्ति पान्थो यत्र कुकुलं
पुष्णन् अधर्मेण विनष्ट दृष्टि, विनष्ट सब दृष्टि नष्ट भएको थियो, केही पनि देख्नुहुन्न थियो, बाहिर मात्र होइन भित्र पनि अँध्यारो मात्र थियो। के कारणले? आफ्नो छोराको मायाको कारणले। यो धर्म हो, यो अधर्म हो, यो राम्रो हो, यो अन्याय हो, यो चाहिँ गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने भावको दृष्टि पनि थिएन। त्यस्तो अन्यायमा लागेका थिए अन्ध राजा।
श्यामं
अब एक दिन के भयो भने अनेक प्रकारले मार्ने षड्यन्त्र गर्न लागे, पाँच पाण्डवलाई मार्न। प्रवेश्य लाक्षा भवने ददाह, पहिले लाक्षा गृह बनाएर मार्नका लागि भनेर डढेलो लगाए, तैपनि मरेनन्। अनेक षड्यन्त्रहरू गरे, तैपनि पाँच पाण्डव मरेनन्। अब केही सिप लागेन, जति गर्दा पनि मरेनन्। वनवास पठाए, तैपनि केही हुन सकेन। आज कुन्ती महारानी अत्यन्तै चिन्ताग्रस्त हुनुभएको छ। कमसेकम मेरा छोराहरूलाई सानो मात्रै भने पनि गाउँ दिए भने पनि मेरा छोराहरू बस्थे, एउटै बाउको सम्पत्ति हो, दाजुभाइले त बाँडेर लिनुपर्ने, हाम्रो पनि आधी अधिकार छ, तर हामीलाई आधी चाहिएको छैन, कमसेकम एउटा गाउँ त दिए हुन्थ्यो, तर पनि दिनेवाला छैनन्। सम्झनुहुन्छ भगवान कृष्णजीलाई, भगवान कृष्णजी स्वयं आउनु भएको छ। आज पाँच पाण्डवको शान्ति दूत भनेर भगवान कृष्ण कन्हैया जान लाग्नुभयो। कृष्ण कन्हैया लालको यदा तु राजा। आज अन्ध राजाले जब थाहा पाए कि भगवान स्वयं पूर्ण ब्रह्म कृष्ण नै शान्तिदूत बनेर आउँदैछन्, त्यो पनि पाँच पाण्डवको, अब त छोड्नेवाला छैनन्, के गर्ने त्यसो भए? सम्झाउनुहुन्छ, सोध्नुहुन्छ, अब के गर्ने, एउटै उपाय छ। सबै मन्त्री हुनुहुन्छ विदुरजी, हेर्नुहोस्, हस्तिनापुरको मन्त्री हुनुहुन्छ, मन्त्रीलाई सोध्नु पर्यो एकचोटि, किनभने विदुर नीति भन्छौँ हामी, एकदमै विशेष नीतिको नीतिज्ञ हुनुहुन्छ विदुरजी, सब थोक जान्नेवाला हुनुहुन्छ, सोध्नु पर्यो भन्ने विचार गर्नुभयो र विदुरजीलाई राज्यमा बोलाउनुहुन्छ र भन्नुहुन्छ, हेर भाइ, आज भगवान नै कृष्ण नै हाम्रो शान्तिदूत बनेर आउँदै हुनुहुन्छ रे। अब के गर्ने सम्झाउनुहुन्छ, तर विदुरजीले अजात शत्रौ प्रतियच्छदायं तितीक्षतो दुर्विषहं तवाग सहानुजो यत्र वृकोदराहि श्वसन् रुषायस्त्वमलं विभेषि। हे दाजु, हजुरको बाहिर मात्र होइन भित्री आँखा पनि बन्द भयो, किनभने पाँच पाण्डवलाई पनि आदि राज्य दिनुपर्ने, नभए पनि हजुरले थोरै भने पनि दिनुपर्छ। दाजुभाइको त कर्तव्य हो, दाईको जति अधिकार छ भाइको पनि त्यति नै अधिकार छ। हजुर र पाण्डु त दाजुभाइ हुनुहुन्छ, ती पाण्डुका पुत्र हुन् पाँच पाण्डव, तिनीहरूलाई पनि थोरै भए पनि हजुरले अवश्यमेव दिनुपर्छ, दिनुहोस् हे राजन। सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ विदुरजीले, हे राजन, हजुर अरू केही कारणले होइन, आफ्नै छोराको कारणले गर्दा अन्धो हुनुभयो, अरू केही होइन, न्यु अरू केही छैन। किनभने त्यो तपाईँको घरमा यो राज्यमा तपाईँको छोराको रूपमा अधर्म नै दुर्योधन बनेर आएको छ। त्यो दुर्योधन त्यो छोरा होइन। त्यजेतेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजेद ग्रामं जनपदस्यार्थे आत्मार्थे पृथिवीं त्यजेद। यदि कसैको कल्याण हुन्छ, एउटालाई त्याग्नाले देशको भविष्य बन्छ भने त्यो तपाईँको छोरो होइन, त्यो अधर्म हो, त्यसलाई त्यागिदिनुहोस् महाराज, सम्झाउँदै हुनुहुन्थ्यो। तर दैव समीको ढोकामा आएर सुनेर बसेको रहेछ दुर्योधन र दुशासनले। यति रिसायो, मेरै नुन खाने गाली गर्छ। हेर्नुहोस् काकालाई के भन्दैछ, कैन मत्रोपजुहाव जिह्वं दास्यासुतं यद बलिनैव पुष्ट। मेरै बलि खाएर, मैले दिएको अन्न खाएर दासीको छोरो भएर मेरै अवगुण गाउने भन्दैछ। काकालाई गाली गर्छ, अरे यो मेरो राज्यमा नबस, निस्किएर जा भन्छ काकालाई। विदुरजीले विचार गर्नुहुन्छ, हे भगवान, आज हजुरले मलाई कति कृपा गर्नुभयो, किनभने आजसम्म खानु पाउन्जेल, मिठो मिठो हुन्जेल, राज्यमा सबै थोक राम्रो हुन्जेल चाहिँ राज्यमा बस्यो। जुन बेलामा युद्ध गर्ने बेला भयो, युद्धको मैदान हुने बेला भयो, त्यो बेलामा चाहिँ राज्य धन सम्पत्ति सबै छोडेर गयो रे वनमा भनेको सुन्यो भनेदेखि त के हुन्छ? गाउँ समाजले भोलिदेखि मलाई कति गाली गर्लान्। तर हे मूर्ख, तैँले जा भनिस्, नजा भनेको भए जान्थे, तर आज तैँले देश निकाला गर्दैछस्, मलाई जा भन्दैछस्, तैँले के निकाल्छस्? स्वयं धनुर्द्वारि निधाय माया। स्वयं धनु, एउटा धनुष थियो, त्यो धनुषलाई द्वारमा राखेर आज विदुरजी त्यहाँबाट निस्किएर जानुभयो। भागवत भगवानको पाँच पाण्डवमा धर्मका रूपमा युधिष्ठिर हुनुहुन्छ र कौरव पक्षमा पनि धर्मका रूपमा को हुनुहुन्थ्यो? विदुरजी हुनुहुन्थ्यो, धर्म नीति जान्नेवाला हुनुहुन्थ्यो। तर आज पाँच पाण्डवका धर्म त हुनुहुन्छ युधिष्ठिर, तर कौरवको पक्षमा भएको धर्म हेर्नुहोस्, दुवैतिर धर्म भयो भनेदेखि त कसरी मिल्छ? एउटा धर्म एउटा अधर्म हुनुपर्छ तब मिल्छ। आज धर्मरूपी विदुरजी हस्तिनापुरबाट त्यो राज्य वैभव धन सम्पत्ति सब त्याग्नुभयो, आफ्नी श्रीमतीलाई साथमा लिएर विदुरजी त्यहाँबाट जानुभयो। भागवत भगवानको जानुहुन्छ, गएर केराघारीका बीचमा एउटा सानो कुटी बनाएर बस्नुहुन्छ। हेर्नुहोस् त, आमा विदुरानीको यहाँ वर्णन गर्नुहुन्छ, कति प्रेम हुनुहुन्छ भगवानमा। अघि राज्यमा बस्दा पनि ठिक थियो, अहिले केराघारीमा गएर खानका लागि छैन, तैपनि ठिक छ, भगवानलाई भज्नु भएको छ, भगवानलाई पुकार गर्नुहुन्छ। यसरी सेवा गर्दै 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 जानुभयो। हे राजन, आज भगवान कृष्ण स्वयं शान्ति दूत बनेर आउँदै हुनुहुन्छ रे। सबैतिर हल्ला भयो, भगवान आउन लाग्नुभयो, सब स्वागत गर्नका लागि। अब हेर्नुहोस् न, राजनीतिमा लाग्ने मान्छेको धेरै सोच हुन्छ रे। त आज दुर्योधनले पनि विचार गर्छ, भगवान नै आउँदैछन्, भगवानलाई पनि यति सजायो कि हस्तिनापुर सब सजाएको छ भगवानको स्वागतका लागि। तिनीहरूको शान्ति बनेर त आए, तर मेरो पक्षमा मैले उभ्याउन सकेँ भनेदेखि मलाई झन् फाइदा हुन्थ्यो, भगवान मेरो पक्षमा भयो भने भन्ने लागेको छ उसलाई। त भगवान आउनुभयो शान्तिदूत बनेर,
कर्म
आएर सम्झाउनुहुन्छ, सबलाई राख्नु भएको छ। हेर, धेरै चाहिँदैन, कमसेकम एउटै मात्रै गाउँ भने पनि प्रदान गर। त्यति गर्यो भनेदेखि यी पाँच पाण्डव सुरक्षित भएर बस्छन्, तिमीलाई दुःख पनि दिँदैनन्। तर दुर्योधनले भन्छ, अरे कृष्ण, संसारमा हेर्नुहोस्, स्यो चक्रैनैव दास्यामि बिना युद्धेन केशव। हे केशव, म त एउटा सियो राख्नलाई जति जमिन चाहिन्छ त्यति पनि म दिनेवाला छैन। एउटा सियो राख्न जति जमिन चाहिन्छ त्यति पनि म दिन्न। बिना युद्धेन केशव। हे केशव, यदि युद्ध भयो भने दिन्छु, नत्र भने म दिन्न। दुर्योधनले भन्छ।
गृहिणीं गृहं गृहे
आज भगवान स्वयं आएर सम्झाउँदै हुनुहुन्छ। हेर्नुहोस्, भगवानले सम्झाउँदा पनि नसम्झने पनि हुन्छन् भने संसारमा हामीले हेर्नुहोस्, मूर्खस्य नास्त्यौषधम भनेको छ शास्त्रले, मूर्खको औषधि हुँदैन रे। त्यही भएर मूर्खलाई सम्झाउन थाल्नुभयो भने उल्टै तपाईँलाई सम्झाइदिन्छ। हेर्नुहोस्, केही भन्नुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, उल्टै तपाईँलाई नै दिइराखेर हिँड्छ मूर्खले। बालुवामा बरु तेल खुब बलले, गुणरत्नमालामा वर्णन गर्नुभएको छ। बालुवामा त बरु तेल हालेको हाले गर्यो भनेदेखि कतै कतै त्यो तेल बरु देखिन सक्छ,
पुरञ्जन
तर मूर्खको औषधि भन्ने छैन। सबै थोक बनाउनु भगवानले, तर मूर्खलाई औषधि बनाउनु भएको छैन। सच्चिदानन्द भगवानको भगवानले पनि यही विचार गर्नुभयो कि यसलाई सम्झाएर हुँदैन, अब के गर्ने, एउटै छ उपाय। आज भगवान त्यहाँबाट निस्किएर जान तयार हुनुहुन्थ्यो। फेरि विदुरजी आएर ढोकामा आएर रूप एउटा फेटा सेटा गुन्नु भएको छ, आएर ढोकामा आएर सुन्दै हुनुहुन्छ, न दुर्योधनको मती सब्रिन्छ कि, कमसेकम एउटा राज्य दियो भनेदेखि यत्रा मान्छे मर्ने हो, यत्रो युद्ध हुँदैन थियो। तैपनि देख्नुहुन्छ आँखाबाट आँसु आएको छ विदुरजीको। त भगवानलाई हेर्नुहोस्, आज दुर्योधनले भन्छ, के भन्छ, मेरी आमाले हजुरको लागि 84 व्यञ्जन बनाएर राख्नु भएको छ, हे भगवान हजुर जानुपर्छ, गान्धारी माताले बनाउनु भएको छ। भगवानले भन्नुहुन्छ, हेर म कहीँ पनि खाँदिनँ, कहाँ गएर खानुहुन्छ? हेर्नुहोस् कि मित्रको घर हुनुपर्छ, मित्रको घरमा जानु भएको छ कि आफन्तको घरमा जानु भएको छ भने त्यहाँ गएर खान मिल्छ। अब के भने धेरै भोक लागेको छ, नखाएदेखि त प्राणै रहन्न, खानै पर्यो, नखाएदेखि त मर्नेवाला छ भनेदेखि त खानु परेन। त त्यस्तो अवस्थामा हुनुहुन्छ भने खान मिल्छ, नत्र भनेदेखि शत्रुको घरमा गएर खान कहिल्यै पनि हुँदैन। आजदेखि त तिमीहरू, किनभने म पाँच पाण्डवको सान्निध्य बनेर आएको हुँ, तिमीहरू त मेरा लागि त शत्रु हौ, म तिमीहरूको घरमा खाँदिनँ। भगवानले भन्नुभयो, म त जान्छु विदुरजी कहाँ गएर खान्छु। त विदुरजी ढोका बसेर सुन्दै हुनुहुन्छ, घरमा त खानको लागि त आफैले खानको लागि भन्नु छैन, भगवानलाई कहाँबाट ल्याएर खुवाउने? विचार गर्नुभयो, यति खुसी हुनुभयो विदुरजी, ढोका बस्नुभएको छ, रोइरहनु भएको छ। विचार गर्नुहुन्छ, भगवानले मलाई सम्झिनु भयो, म जस्तोलाई सम्झिनु भयो भनेर यति प्रेममा आह्लादित हुनुभयो। अब घरमा खुवाउनको लागि त अन्न केही पनि छैन, अब के गर्ने, कहाँबाट के ल्याएर खुवाउने? जानुभयो गाउँमा खोज्नका लागि, कमसेकम भगवान जाँदाखेरि त मैले केही न केही त खुवाउनु पर्यो। जानुहुन्छ घरमा, गाउँ गाउँमा खोज्न जानुभयो। तर यता भगवान कृष्णजी सरासर जानुभयो, सच्चिदानन्द भगवानको विदुरजीको घरमा जानुहुन्छ, गएर विदुरानी हुनुहुन्छ घरमा। भगवान आउनुभएको जब देख्नुभयो यति खुसी हुनुभयो कि भगवानलाई राख्नु त पर्यो, पहिला बसाउनु पर्यो, आसन समाउनु भएको छ, कहिले यता लिएर जानुहुन्छ, कहिले उता लिएर जानुहुन्छ, भगवानलाई राख्नुभयो। ध्यान छैन, हेर्नुहोस् मन जति यति यस्तो बिहाल अवस्थामा हुनुभयो, भगवान आउनुभयो, भगवान पनि मेरो घरमा आउनुभयो, त्यो भावमा यति परिणत हुनुभएको छ। अब कहाँ हुनुहुन्छ? केराघारीका बिचमा हुनुहुन्छ। अरू त खुवाउनका लागि के थियो र, त्यही केरा पाकेको थियो होला। त केरा लिएर आउनुभयो, भगवानलाई केरा खुवाउन लाग्नु भएको छ। हेर्नुहोस्, भगवान एउटै कुराको भोको हुनुहुन्छ, त्यो भनेको प्रेम हो। प्रेमको भोको हुनुहुन्छ भगवान। अरू हामीले जे दिएको पनि केही काम छैन।
निरूढेन
त यही कुरालाई यहाँ वर्णन गर्दै हुनुहुन्छ। आज विदुरानीले ल्याएर के गर्नुहुन्छ? धमाधम केराको बोक्रा निकाल्दै हुनुहुन्छ। बोक्रा जति चाहिँ भगवानलाई खुवाउनुहुन्छ, गुदी चाहिँ तल खसाल्नुहुन्छ। त्यो पनि थाहा छैन कि मैले भगवानलाई के दिइरहेको छु। त्यति प्रेममा आह्लादित हुनुभएको छ, त्यति प्रेमी हुनुभएको छ। विदुरजी आइपुग्नुहुन्छ।
विदुरजीले देख्नुहुन्छ बोक्रा जति त एउटा पनि छैनन्, गुदी जति सबै भुइँमा छ, धमाधम बोक्रा खुवाइरहनु भएको छ। भागवत भगवानको हेर्नुहोस्, यो कथाले के बुझ्नुभयो हजुरहरूले? भगवानले किन बोक्रा खानुभयो त? भगवानलाई मिठो लागेर हो त बोक्रा? होइन। भन्नुहुन्छ पछि विदुरजीलाई, हे विदुरजी, हजुरले ल्याएको यो लड्डु भन्दा पनि विदुरानीले खुवाउनु भएको त्यो बोक्रा नै मिठो थियो, किनभने त्यसमा प्रेम थियो, त्यसमा यति प्रेम थियो।
एकस्मिन्
भगवानले भन्नुहुन्छ पत्रम पुष्पम, गीतामा भन्नुभएको छ, अन्तिममा 18औं अध्यायमा गएर भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। हेर्नुहोस्, यहाँ भन्नुभएको छ पत्रम, के दिनुहोस् रे भगवानलाई? पात चढाउनुहोस् रे। धेरै हेर्नुहोस्, डोकाभरि थुन्चेभरि नाम्लो लगाएर ल्याएर भगवानलाई पत्राणी, त्यो पनि भन्नुभएको छैन। के भन्नुहुन्छ? पत्रम, धेरै चढाउन सक्नुहुन्न भने पनि थोरै भए पनि पात मात्रै भए पनि चढाउनुहोस्। पुष्पम, अब त्योभन्दा पनि अलि सक्नुहुन्छ भने के चढाउनुहोस्? फुल चढाउनुहोस्। अब त्योभन्दा पनि अलि सक्नुहुन्छ भने फल चढाउनुहोस्। अब त्यो केही पनि चढाउन सक्नुहुन्न, साह्रै लोभी हुनुहुन्छ भने पनि के चढाउनुहोस्? फलम तोयम, पानी चढाउनुहोस्। पानी त किन्नु पर्दैन। त्यही भएर हामी के भन्छौँ? हर हर महादेव। भगवानलाई हेर्नु सबैभन्दा प्रिय के छ? जल छ, पानी छ। शिवजीको शिवलिङ्गमा विशेष गरेर हेर्नुहोस्, शिवजीको लागि त झन् पानीभन्दा प्रिय अरू केही पनि छैन। पानी चढाउनुहोस्, हर हर भन्नुहोस्, यत्तिकै शिवजी खुसी भइहाल्नुहुन्छ त भन्दै हुनुहुन्छ। तर के चाहियो? यो मे भक्त्या प्रयच्छति। तर त्यहाँ चाहिँ भक्ति हुन पर्यो। भक्ति भएन, प्रेम भएन भने त्यो जे चढाएर मात्रै पनि भएन। चढाउन त चढाउनुहुन्छ, गर्न त गर्नुहुन्छ, तर त्यहाँ प्रेम छैन। यदि भगवानमा विश्वास छैन, यदि भगवानमा आस्था छैन भने तपाईँले जेसुकै चढाउनुहोस्, संसारलाई देखाउनका लागि, अरूलाई देखाउनका लागि जतिसुकै गर्नुहोस्, त्यसको कुनै पनि अर्थ राख्दैन। प्रेम छ भनेदेखि हजुरसँग छैन, धन छैन, सम्पत्ति छैन, जेसुकै जस्तोसुकै स्थितिमा हुनुहुन्छ भने पनि प्रेम छ भने भगवान प्रेमको भोक हुनुहुन्छ सच्चिदानन्द भगवानको। यसरी भगवानले अनेक प्रकारका लीलाहरू गर्नुभयो। कृष्ण द्यौमणिनीं लोचे गिर्णे स्वजहरिणः किं नु नः कुशलं ब्रूयां गतस्त्रीषु गृहेष्वहम्। र विदुरजी, अब युद्ध त सुनिश्चित भयो, युद्ध हुने भयो। हस्तिनापुरमा हेर्नुहोस् महारण सङ्ग्राम हुन लाग्यो।
श्री
कौरव र पाण्डवको युद्ध भयो। विदुरजी तीर्थाटन गर्न जानुभयो।
गन्धर्व
अनेक प्रकारका पुष्कर, प्रयाग, काशी हुँदै हुँदै देवघाट हुँदै हरेक तीर्थहरू भ्रमण गर्दै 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 आज विदुरजी वृन्दावनको तटमा पुग्नुभयो, यमुनाको तटमा पुग्नुभयो।
रामात्मानु धमापन्नो
यमुनाको तटमा मैत्रेयजी र उद्धवजी, जसमध्ये उद्धवजीलाई भेट्नुहुन्छ। उद्धवजीसँग अब संवाद चल्न लागेको छ। द्वितीय अध्यायमा आएर वर्णन गर्न लाग्नुभयो। किं नु न कुशलं ब्रूयां गतस्त्रीषु गृहेष्वहम्। संवाद चल्छ। सबैभन्दा पहिला देख्ने बित्तिकै आँखाबाट आँसु आउन थाल्छ उद्धवजीको। विदुरजीलाई देख्ने बित्तिकै विदुरजीलाई थाहा छैन आजसम्म भगवान जानुभयो भन्ने कुरा। त यति धेरै आँसु आउँछ, त्यो देखेर सोध्नुहुन्छ किन रुनु भएको छ, किन यति धेरै भावविह्वलित हुनुभएको छ? त विदुरजीलाई सबै कुरा भन्नुहुन्छ, हे भगवान, हे विदुरजी, जबसम्म भगवान हुनुहुन्थ्यो तबसम्म कसैले पनि भगवानलाई चिन्न सकेनन्। भगवान त यो धराधाममा 125 वर्षसम्म यो धराधाममा बस्नुभयो। आज त्यो कृष्ण रूपी सूर्य त अस्ताएको छ, भगवान त गइसक्नुभयो, हामी बिचमा हुनुहुन्न।
पुत्रपुत्राश्च जामि
कति सुन्दर हुनुहुन्थ्यो भगवानको बाल लीलाको यहाँ वर्णन गर्नुहुन्छ। विस्मापनं स्वस्य च सौभगर्धे परम पदम भूषण भूषणाङ्गम। हामी के गर्छौँ? यो आभूषण गहनाहरू पोते लगाउँछौँ, चुरा लगाउँछौँ, धागो लगाउँछौँ, सिन्दुर लगाउँछौँ, सब कुरा के का लागि लगाउँछौँ? बालाहरू, सुनका बाला लगाउँछौँ, कानमा लगाएका छौँ, घाँटीमा लगाएका छौँ, यो के का लागि लगाउँछौँ?
हामी सुन्दर हौँ भनेर लगाउँछौँ, तर भगवानलाई भन्दै हुनुहुन्छ ती सामानहरूले, ती सुन्दरका सामग्रीहरूले नै भन्थे अरे भगवानलाई, हे भगवान मलाई स्वीकार गर्नुहोस्। ती सुन्दरका सामानहरू पनि फिका हुन्थे भगवानको रूपको अगाडि। यतिसम्म हुन्थ्यो भगवान कहिलेकाहीँ ऐनामा गएर हेर्नुहुन्थ्यो, आफ्नै ऐना आफ्नै अनुहार देखेर भगवान आफै चकित पर्नुहुन्थ्यो, त्यति सुन्दर हुनुहुन्थ्यो भगवान।
प्रेतुं कृतं
विस्माकार्चैन चादेहगतं विधातुं, सबै मधुर छ, सबै मधुरता छ।
पाठ
भगवानले सबलाई मन्त्र मोहित गराउनुहुन्छ।
पुरीं विहाय उपकथा
त बाल लीला श्रवण गराउँदै हुनुहुन्छ।
तदा
सातै दिनमा बकासुरकी बहिनी पुतना भगवानलाई मार्न भनिराई। अहो बकीयं स्तनकालकूटं जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततुन्यं कं वा दयालुं शरणं व्रजेम। मार्न भनिरहेको त्यो पुतनालाई पनि भगवानले के गर्नुभयो? धात्र्योचितं गतिं लेभे, के गर्नुभयो? आफ्नै आमालाई जस्तै गति प्रदान गर्नुभयो।
राजसिंहस्य वेश्मनि
भने भगवान भन्दा कृपालु, भगवान भन्दा दयालुहरू संसारमा को हुन सक्छ र हे विदुरजी? तर आज हामी बीचमा भगवान हुनुहुन्न, जरा नाम गरेको व्याधालाई निमित्त बनाउनु भयो। वारुणी मदिरा पित्वा, वारुणी नाम गरेको मदिरालाई पान गर्नुभयो। 56 कोटी यदुवंशी थिए सबले दाजुभाइले नै हेर्नुहोस् तरबार जस्तो पछि हामी कथा सुन्छौँ, एउटा तरबार सृष्टि हुन्छ, त्यो तरबार जस्तो घाँस हुन्छ, त्यो घाँसले के गर्छन्, दाइले भाइलाई काट्ने, भाइले दाइलाई काट्ने। 56 कोटी यदुवंशी हेर्दा हेर्दै एकै सेकेन्डमा सबै खतम, सबै आफ्नो आँखा अगाडि त्यस्तो भयो। अन्तिममा हामी दुईजना थियौँ, म र मैत्रेय दुईजना थियौँ। भगवानले हामीलाई राखेर ज्ञान दिनुभयो। हेर्नुहोस् विदुरजी, संसारमा चारौँ अध्यायमा गएर भन्दै हुनुहुन्छ, संसारमा हजुरभन्दा प्रेमी त भगवानको अरू कोही पनि हुनुहुन्न, किनभने सबैले अन्तिममा भगवानलाई स्मरण गर्छन्। किनभने सबै शास्त्रको सार नै के हो? अन्ते नारायण स्मृति, अन्तिममा भगवानलाई स्मरण गर्नु नै शास्त्रको सार हो। हेर्नुहोस्, हामीले सबै गर्छौँ, भगवानलाई पुज्छौँ, भज्छौँ, नाम स्मरण गर्छौँ, त्यो के का लागि भने अन्तिममा कमसेकम हामीलाई पनि भगवानको याद आओस्। मर्ने बेलामा आइया आइया भन्ने बेलामा पनि भगवानको राम राम भन्न मन लागोस् भनेर भजिरहने हो। अहिलेदेखि त्यो बानी हुने हो। किनभने गरुड पुराणमा यसको वर्णन गर्नुहुन्छ, शतवृश्चिक द्रंष्टस्य या पीडा सानुभूयसे। 100वटा बिच्छीले एकैचोटि डस्दाखेरि जति पीडा हुन्छ, जति कष्ट हुन्छ, त्यति नै कष्ट हुन्छ मर्ने बेलामा, अन्तिम समयमा, सास जाने बेलामा। त्यो भएर अब हेर्नुहोस्, अहिलेदेखि जप्न थालेनौँ, अहिलेदेखि भज्न थालेनौँ भने त्यो मर्ने बेलामा, कष्ट भएको बेलामा, गाह्रो भएको बेलामा भगवानको याद कसरी आउँछ हामीलाई? त सार छ। हेर्नुहोस्, फेरि अर्को कुरा वर्णन गर्नुभएको छ, अन्ते यामति सागति। हामीले जसलाई स्मरण गरेर यो पाँच भौतिक शरीर छोडेका छौँ, हामी दोस्रो जन्ममा त्यही भएर जन्मनुपर्छ। यदि भगवानलाई स्मरण गरेर छोड्यौँ भने भगवानको धाममा जान पाइन्छ। धन सम्पत्ति, छोराछोरी, नाति पनाति भन्दै मर्यौँ भने हामी त्यही हुनुपर्छ। सच्चिदानन्द भगवानको। हे विदुरजी, संसारमा हजुरभन्दा ज्ञानी, हजुरभन्दा ध्यानी संसारमा अरू को हुन सक्छ र? हामी सबैले, मान्छेले पनि भगवानको नाम स्मरण गरेर मरेको छ भने ऊ परम गति पाउँछ। तर हजुर त कति सौभाग्यशाली, किनभने भगवानले पनि अन्तिम समयमा हजुरलाई स्मरण गरेर प्राण त्याग गर्नुभयो। मान्छेले भगवानलाई स्मरण गर्छ, तर भगवानले हजुरलाई स्मरण गर्नुभयो। भन्नुभएको छ भगवानले, हेर्नुहोस्, संसारमा आएर मैले सबैको ऋण तिरेँ, तर एउटैको ऋण तिर्न बाँकी छ, त्यो भनेको विदुरको। मैले सबको ऋण तिरेँ, जसले मलाई जे जे दिएका थिए मैले त्यसको जति तिर्नुपर्ने थियो सबको ऋण तिरेँ, तर मैले विदुरको ऋण तिर्न सकेको छैन। त्यो भएर के गर्नुहोस्, मैले दिएको यो ज्ञानलाई विदुरजीलाई पनि यो ज्ञान प्रदान गर्नुहोस्। यही भगवानको आज्ञा छ। मलाई त भगवानले आज्ञा गर्नुभएको छ। हामी दुईजना थियौँ अन्तिममा, म र मैत्रेयजी, उद्धवजीले भन्दै हुनुहुन्छ, मलाई त भगवानले आज्ञा गर्नुभयो बद्री विशालमा जानु भनेर आज्ञा दिनुभएको छ, तर मैत्रेयजीलाई आज्ञा दिनुभएको छ विदुरजीलाई यो ज्ञान सुनाउनु भनेर आज्ञा दिनुभएको छ। हजुर यहाँबाट सरासर हरिद्वारमा जानुहोस्, किनभने मैत्रेयको आश्रम छ हरिद्वारमा।
हरिद्वारमा आश्रममा मैत्रेयजीले कुरेर बस्नु भएको छ, कहिले हजुर आउनुहुन्छ र यो ज्ञान प्रदान गरौँला भनेर। हजुर जानुहोस्, गएर यो ज्ञान प्रदान गरेर आउनुहोस्, ज्ञान लिएर आउनुहोस्।
उपविष्टो
आज उद्धवजीले सुनाउनुहुन्छ र उद्धवजीसँग विदा भएर विदुरजी त्यहाँबाट सरासर हरिद्वारमा जानुहुन्छ।
स्पृष्टो रममाणः सिंहमठा
भागवत भगवानको गएर सोध्नुहुन्छ, हे भगवान, अब मैले हजुरलाई सन्चो बिसन्चो हुनुहुन्छ हुनुहुन्न भनेर के सोध्नु, किनभने साधु हुनुहुन्छ। हे भगवान, मेरो त एउटै कामना छ, भगवानले हजुरलाई ज्ञान प्रदान गर्नुभएको छ रे, मलाई पनि त्यो ज्ञान सुन्ने मन छ। हे भगवान, मलाई यो बताउनुहोस्। प्रश्न गर्नुहुन्छ विदुरजीले, सुखाय कर्माणि करोति लोको न तै सुखं मान्यदुपारमं वा। हे भगवान, संसारमा सबैले सुखको लागि कर्म गर्छन्, तर सुख भने कसैले पनि पाउँदैनन्। जस्तो एउटा कसैलाई लुतो आयो, हेर्नुहोस्, अब लुतो आएको छ, उसले चिराउँदैछ कन्याउँदैछ, हेर्नुहोस्, आहा भन्छ, कति आनन्द आयो भन्छ, घाउ भइरहेको छ, अझ उसलाई के भइरहेको छ त्यो चिलाउँदाखेरि आनन्द आइरहेको छ उसलाई।
तस्कने
यो संसार भनेको पनि त्यस्तै छ। हेर्नुहोस्, हामी पनि आनन्द आउला भन्छौँ, यो होला आनन्द आउला, त्यो भई आनन्द आउला, ऊ भई आनन्द आउला भन्यो। घुम्दा घुम्दै भौतारिँदा भौतारिँदै हाम्रो पनि समय सबै गइसक्यो। भागवत भगवानको न तैः सुखं वान्यदुपारमं वा। सुखको लागि कर्म गर्छन् सबले, तर हे भगवान सुख भने पाउँदैनन्, दुःख मात्र पाउँछन्। के हो हे भगवान, के छ यसको कारण? किन सुखको लागि गर्दाखेरि पनि किन दुःख पाएका छन् मनुष्यले? यो बताइदिनुहोस्। फेरि सोध्नुहुन्छ, हे भगवान, सविश्व जन्मस्थित संयमार्थे कृतावतार प्रगृहीत शक्ति। भगवान त हेर्नुहोस् यदि सामर्थ्यशाली हुनुहुन्छ भने यो संसारमा आएर जन्मेर मरेर भगवानले किन यो लीला गर्नु पर्यो? भगवान किन संसारमा आउनुभयो र भगवानले आएर कसरी यो संसारलाई सृष्टि गर्नुभयो? किन यो संसार कसरी सृष्टि भयो? मलाई यो सृष्टि विस्तार प्रश्न गर्ने इच्छा छ। हे भगवान, मलाई यो बताइदिनुहोस् भनिकन अहिले हरिद्वारका बीचमा मैत्रेयजीलाई विदुरजीले प्रश्न गर्दै हुनुहुन्छ। मैत्रेयजी भन्नुहुन्छ, हेर्नुहोस् भगवान, हजुरले सामान्य प्रश्न गर्नुभएको छैन, हजुर पनि सामान्य हुनुहुन्न। किनभने विदुर भनेको को हो हामीले यो पनि बुझ्नुपर्छ। साधु पृष्ठम त्वया साधु, हजुर पनि साधु हुनुहुन्छ, हजुरले गर्नुभएको प्रश्न पनि साधु छ, अत्यन्तै सुन्दर छ। हे भगवान, माण्डव्य शापाद भगवान प्रजा संयमनो यम। हजुर माण्डव्य ऋषिको श्रापका कारणले गर्दा यो संसारमा आउनु भएको छ। हजुर त स्वयं यमराज हुनुहुन्छ, धर्मराज हुनुहुन्छ, तर माण्डव्य ऋषिले दिनुभएको श्रापका कारणले यो संसारमा मनुष्य बनेर जन्मनु भएको छ। हजुरलाई थाहा नभएको त के होला र, सबै थाहा छ हजुरलाई, तैपनि सोध्दै हुनुहुन्छ के का लागि? संसारमा सबैको उद्धार होस्, सबैको कल्याण होस् भनेर यस्तो प्रश्न गर्नुभयो। हजुरलाई विशेष म सुनाउँछु, सावधान भएर सुन्नुहोस्। हे भगवान, जसरी हेर्नुहोस् भगवानले बताउनु भएको छ यो संसार भनेको के हो? दुःखालयम अशाश्वतम। यो संसार भनेको दुःखको आलय हो। अब हेर्नुहोस्, पुस्तकालयमा गयौँ भने के पाइन्छ? पुस्तक पाइन्छ। हो कि होइन? हामी पुस्तकालयमा गयौँ भने पुस्तक पाइन्छ। त्यस्तै गरी विद्यालयमा गयौँ भने के पाइन्छ? विद्या पाइन्छ, ज्ञान पाइन्छ। त्यस्तै गरेर देवालयमा गयौँ भने को हुनुहुन्छ? देवता हुनुहुन्छ भनेको जस्तै यो दुःखालय भनेको दुःखै दुःखको आलय। दुःखको घरमा गएपछि हामीले के पाउँछौँ? सुख कहाँबाट पाउँछौँ? यो संसार भनेको नै दुःखालयम, दुःखको आलय हो, दुःखको भवन हो। त्यो भएर हे भगवान, हजुरले के खोज्दै हुनुहुन्छ? दुःखालयमा आएर सुख खोज्दै हुनुहुन्छ। भगवानले प्रष्ट बोर्ड टाँगिदिनु भएको छ। अब हेर्नुहोस्, एउटा सानो बच्चालाई फल किन्न पठाउनु भयो, बुझ्नुहोस् यो उदाहरणले त फल किन्न पठाउनु भएको, तर कहाँ पुगेछन्? फल त लिएर आए, हेर्दाखेरि अत्यन्तै राम्रो राम्रो फल थियो, खाउँ खाउँ लाग्ने, ल्याउनु भयो। हजुरले फेरि भन्नुभयो, हेर्नुहोस् एकदम गर्मीको सिजन रहेछ। अब यहाँको जस्तो जाडोको सिजन होइन, एकदम बहुत गर्मीको सिजन थियो।
त भन्नुभयो यस्तो गर्मी छ, एकछिन फ्रिजमा राखौँ, त्यो चिसो भएपछि खाउँला, अलि रमाइलो हुन्छ खान पनि, यस्तो राम्रो छ, फ्रिजमा लगेर राख। फ्रिजमा राख्दाखेरि पनि यसो गरेर पानीमा हालेर राखिदेऊ, किनभने अझ चिसो हुन्छ। त भन्नुभयो त्यो फल लगेर ती बच्चाले के गरे, लगेर फ्रिजमा राखिदिए, त्यो पनि पानीमा हालेर। 1 घन्टा 2 घन्टा राख्नुभयो, अब खानु पर्यो, यस्तो चिसो भयो होला, गएर फ्रिजबाट फल निकालेर खाउँ भनेर जाँदाखेरि त फ्रिजमा त फल एउटा पनि छैन। सच्चिदानन्द भगवानको त्यहाँ त के छ, माटो मात्रै छ। त अनौठो लाग्यो, अरे मेरो छोरालाई सानो पठाएको भनेर हेप्ने, नक्कली दिएर पठाउने, गाली गर्न लाग्यो। छोरालाई लिएर गए पसल भएको ठाउँमा जाउँ भनेर। पसलेलाई गएर गाली गर्न थाले, मेरो छोरालाई यसरी फल नक्कली फल दिएर पठाउने। त पसलेले भन्छ मलाई गाली नगर्नुहोस्, हेर्नुहोस् साहुजी, अगाडि पहिला बोर्ड पढ्नुहोस् के लेखिएको छ। बाहिर बोर्डमा लेख्नु भएको छ, के लेखेको छ, यहाँ नक्कली फलफुल पाइन्छ। सच्चिदानन्द भगवानको। अब यही कुरा बुझ्नु होला, भगवानले पनि प्रष्ट भन्नुभएको छ गीतामा, दुःखालयम अशाश्वतम, यो शाश्वत पनि छैन र सुखको आलय पनि होइन, यो दुःखको आलय हो। भण्डार यो संसार दुःखकै दुःख, दुःखै दुःखको आलय हो। त यहाँ के पाइन्छ? दुःख मात्र पाइन्छ। हामी पनि त्यस्तै गर्छौँ, थाहा छ हामीलाई दुःख हुन्छ, तैपनि हामी सुख खोज्ने प्रयास गरिरहन्छौँ। तर जहाँ गएर सुख मिल्ने हो त्यो चाहिँ हामीलाई थाहा हुँदैन। जहाँ दुःख छ त्यही हामीले सुख खोज्छौँ।
स्थान न स्पृशं
अब भन्नुहुन्छ हेर्नुहोस्, सुख र दुःख दिलाउने भनेको मन हो, त्योभन्दा अरू केही पनि छैन। यो बुझ्नुहोस् यो कुरा पनि, मनले सुख दिन्छ, मनले दुःख दिन्छ। हेर्नुहोस्, अब यहाँ बस्नु भएको छ, कथा सुन्न कति आनन्द आएको छ बस्दाखेरि। त यसो हेर्नुभएको उता बाटाबाट आउन लाग्नु भएको छ, तपाईँको शत्रु हुनुहुन्छ। हेर्नुहोस्, आजसम्म कति वर्ष भइसक्यो नबोलेको, मुख देखाउन पनि गाह्रो छ, देख्ने बित्तिकै रिस उठ्छ। ठाउँ त थियो तर विचार गर्नुभयो त्यो यहाँ आएर बस्यो भनेदेखि त म कथा सुन्न सक्दिनँ। अब ठाउँ त थियो तर के गर्न थाल्नुभयो, अलि खुट्टालाई निकाल्न थाल्नुभयो, अलिक फरक फरक, कमसेकम यहाँ चाहिँ नदेखोस्, यहाँ चाहिँ नआओस्,
धर्मेषु कर्मसु
अब फिजाउन थाल्नुभयो। तर हेर्नुहोस् बिचरा ती माताजीले पनि देखिहाल्नुभयो, अब त्यहाँ ठाउँ त खाली छ, शत्रु भयो नि के फरक, गएर बसिदिनु भयो त्यहीँ छेउमा।
स्पृष्टं
अब विचार गर्नुहोस्, तपाईँलाई उसले छोएको पनि छैन, तर के हुँदैछ, मन जति सबै उसैमा गएको छ, उसलाई त मानौ कि उसलाई बोकिरहनु भएको छ टाउकोमा, त्यति गाह्रो भएको छ हजुरलाई, त्यहाँ छोएको पनि छैन उसले, तर पनि गाह्रो त्यति भएको छ, त्यति आपत परेछ तपाईँलाई, कथाभन्दा पनि बढी ध्यान जति उतैपट्टि छ भागवत भगवानको। फेरि हेर्नुहोस्, यसै गरी कथा सुन्न बस्दै हुनुहुन्थ्यो, प्याक थियो कथा सुन्न, यसै गरी पण्डाल कोचाकोच भरम भर थियो यसै गरी। त यसो हेर्नुभएको आफूलाई मन पर्ने मान्छे उता आउँदै हुनुहुँदो रहेछ, ओहो त्यसलाई त छेउमा राख्न पाए हुन्थ्यो भन्ने भएको मनमा। फेरि अब हेर्नुहोस् न ठाउँ छ, अब के गर्न थाल्नुभयो, अलिकति खसोखसो गरेर भने पनि राखौँ भने इसारा गर्नुहुन्छ, आइज आइज भने बोलाउनुहुन्छ। त ल्याएर राख्नुभयो। हेर्नुहोस्, आधी ज्यान उसको तल छ, आधी ज्यान तपाईँमाथि राखेको छ, तर पनि तपाईँलाई आनन्द आएको छ सच्चिदानन्द भगवानको। अब हेर्नुहोस्, सामान्य बुझ्नुहोस्, मनले कस्तो गराउँछ मान्छेलाई, त्यही मन हो।
तस्यार्थ
मनैव मनुष्याणां कारणं बन्धमोक्षयोः बद्धं तु विषयासक्तं मुक्तं निर्विषयं मनः। मनले नै बन्धन गराउँछ र मनले नै मुक्ति दिलाउँछ। बन्धन गराउने पनि मन हो, मुक्ति दिलाउने पनि मन हो, सुख दिलाउने पनि मन हो, दुःख दिलाउने पनि मन हो।
श्रुति परं नाम
कुरो बुझ्नुभयो हजुरहरूले भागवत भगवानको। यही कुरा भन्दै हुनुहुन्छ, हे विदुरजी, संसारमा यो मनलाई यदि परमात्मातिर लगायौँ, भक्तितिर लगायौँ, सत्सङ्गतिर लगायौँ, सत्मार्गतिर लगायौँ भने यो मनले के गर्छ? मुक्तिको मार्गतिर लिएर जान्छ, मुक्ति दिलाउँछ अन्तिममा। तर यो मनलाई वासनातिर लगायौँ, यही संसारतिर लगायौँ भने यही मनले के गर्छ? जन्म मृत्यु रूपी चक्रमा पारिरहन्छ, जन्माइरहन्छ, मारिरहन्छ। जन्मने मर्ने यही चक्र चलिरहन्छ सधैँ, जन्मन्छ फेरि मर्छ, त्यही लिटो पिन्टो खाइरहन्छ, त यही चलिरहन्छ भागवत भगवानको। अब यो संसार कसरी सृष्टि भयो यो वर्णन गर्न लाग्नुभयो। सबैभन्दा पहिला भगवानले नाभि कमलबाट, नाभिबाट कमल निस्कियो, कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीले ध्यान गर्न लाग्नुभयो र ब्रह्माजीले यो संसार सृष्टि गर्दै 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 जानुभयो। अनेक प्रकारका सृष्टिहरू यति धेरै वर्णन गर्नुभएको छ। अब यो सृष्टि सबै थोक हामीले जे जे देखेका छौँ कण कण सबको सृष्टि गर्नुभयो भगवानले। अब विचार गर्नुहुन्छ, सनकं च सनन्दं च सनातनमथात्मभू सनत्कुमारं च मुनि निष्क्रियानुर्धरे तशः। सनक सनन्दन सनातन सनत कुमार कुमारहरूको सृष्टि गर्नुभयो। अविद्या वनस्पति पशु पक्षी सबको सृष्टि गर्नुभयो।
एवं प्रागदेहजं कर्म
तर पनि चित्त चाहिँ बुझेको छैन ब्रह्माजीको, अझै पनि चित्त बुझेको छैन। यसरी हुँदैन।
दृष्टमश्रुतं कदाचित्
आफ्ना आँखाको दुईटा आँखी भौका बीचबाट भ्रुवुर्मध्यात् प्रजायते प्रजायते। भगवान शिवजीलाई उत्पन्न गराउनु भयो, रुद्रलाई उत्पन्न गराउनु भयो, भूत प्रेत अनेक गणहरू सृष्टि गर्न थाल्नुभयो।
एवं सस्य
भन्नुहुन्छ भयो भयो, अरू गर्नु पर्दैन, हजुर जानुहोस्, गएर बस्नुहोस् भगवान।
क्वचिन्
र अनेक प्रकारका सृष्टिहरू गर्न लाग्नुभयो, मानसिक सृष्टि गर्नुहुन्छ।
अनन्यक्रिया
मरीचिरस्त्यङ्गिरसौ पुलस्त्य पुलह क्रतुं भृगुर्वसिष्ठो दक्षश्च दशमस्तत्र नारद।
अहममिति
सृष्टि गर्दै गर्दै जानुभयो। मरीचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ आदि नाम गरेका ऋषिहरूलाई सृष्टि गर्नुभयो। तैपनि चित्त बुझिन। वेदादि सृष्टि गर्नुभयो, इतिहास पुराण विद्या दान धर्म सबैलाई सृष्टि गर्नुभयो, तैपनि चित्त बुझिन। अब आफ्नै शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। एक भागबाट नारी र एक भागबाट पुरुषको सृष्टि गर्नुभयो। हे राजन, नारी र पुरुष, एउटा भागबाट पुरुष सृष्टि गर्नुभयो, एक भागबाट नारी सृष्टि गर्नुभयो। मनु र शतरूपा भागवत भगवानको जय नभन्ने भक्तहरूको पनि जय होस्।
क्रियते अनेन शोकं
अब हेर्नुहोस्,
तथा
अब संसारमा यहाँबाट मैथुन सृष्टि शुभारम्भ हुन लाग्यो। हे राजन, तर सृष्टिको आज्ञा त दिनुभयो, सृष्टि गरौँ भनेर माता शतरूपा महारानी र मनु महाराजजी आउनुभयो। तर सृष्टि त गर्ने पृथ्वी नै हुनुहुन्न, कहाँ गएर सृष्टि गर्ने जानुहुन्छ? ब्रह्माजीलाई गएर भन्नुहुन्छ, हे ब्रह्मदेव, सृष्टि त गरौँ तर कहाँ गएर गरौँ, पृथ्वी नै हुनुहुन्न। पृथ्वीलाई त के गरेछ, हिरण्याक्ष नाम गरेको दैत्यले लगेर रसातलमा लगेर डुबाएर राखेको रहेछ। सबै कुरा थाहा भयो। त ब्रह्माजीको नासिकाबाट वराह रूप धारण गरेर भगवान स्वयं प्रकट भएर हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्नुभयो भागवत भगवानको। अब सुनाउनुहुन्छ त्यो हिरण्याक्ष भनेको को थियो, विस्तृतले कथा सुनाउन लाग्नुभयो। तस्य चोद्धरत क्षोणीं स्वद्रंष्टाङ्घ्रेण नीलीलया दैत्यराजस्य च ब्रह्मन् कस्माद्धेतोरभुन्मृध।
कर्म कृत्यमानं
हे भगवान, राजा परीक्षितले भन्नुहुन्छ, कसरी वराह भगवान संसारमा जानुभयो र हिरण्याक्षलाई भगवानले कसरी मार्नुभयो, त्यो कथा मलाई विस्तारले श्रवण गराइदिई बक्सियोस् भनेर सुन्नुहुन्छ। र अहिले श्रीमद् भागवत तृतीय स्कन्ध चतुर्दश 14औं अध्यायमा गएर वर्णन गर्न लाग्नुभयो। भन्दै हुनुहुन्छ, एक समयको कुरा हो जब कश्यप प्रजापति, जसले अनेक पत्नीहरू विवाह गर्नुभएको थियो, दिति अदिति दनु कद्रु आदि नाम गरेका पत्नीहरू हुनुहुन्थ्यो। र दिति र अदिति दुईटा सौता चाहिँ बहुतै बाज्ने, हेर्नुहोस् कुरा मिल्दै नमिल्ने, सधैँ बाजी मात्रै रहने, अरू त बरु ठिकै थिए, तर दितिले अदितिलाई देख्न नसक्ने, अदितिले दितिलाई देख्न नसक्ने, त्यस्तो स्थिति थियो। अब समय बित्दै गयो, अदिति माताबाट सन्तानहरू भएछन्, देवताहरूको जन्म भइसकेको रहेछ। एक दिन थाहा भयो दिति मातालाई, मेरो सौताको चाहिँ सन्तान भइसकेछन्, डाँडा काँडा सब ढाक्ने भए सन्तानले। पहिला आशीर्वाद दिनुहुन्थ्यो नि, सन्तानले सब डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो। त विचार गर्नुभयो, मेरा सौताको चाहिँ छोराछोरी त्यत्रा भइसकेछन्, देवताहरूको जन्म भइसकेछ, त मेरो चाहिँ एउटा पनि अहिलेसम्म सन्तान छैन। थाहा भयो, थाहा हुने बित्तिकै ऋषि कश्यप ऋषि त वर्णित भएर, यसै गरी वर्णित भएर यज्ञमा बस्नु भएको थियो, जजमान कहाँ हुनुहुन्थ्यो। त दिति माता जानुभयो, जजमान कहीँ जानुभयो, गएर भन्नुहुन्छ, मेरा सौताका चाहिँ छोराछोरी त्यत्रा भइसकेछन्, मलाई चाहिँ अहिलेसम्म अपमान गर्ने, मेरो त एउटा पनि छोरो छैन, त मलाई त जसरी पनि छोरो चाहियो। सम्झाउनुहुन्छ, हेर तिमी जति बुझ्ने, तिमी जति ज्ञानी, के के भनेर सम्झाउने हो, मलाई सम्झाउन आउँदैन धेरै, हेर्नुहोस्। त सम्झाउनुहुन्छ, जति सम्झाए पनि मान्दैनन्।
एकरो लागेको छ लागेको छ। ऐसा घोरतमा बेला घोराणाम घोर दर्शना चरन्ति यस्यां भूतानि भूतेशानुचराणि। फेरि भन्नुहुन्छ, हेर यो साँझको समय छ, त्योभन्दा पनि म वर्णित भएर बसेको छु। यस्तो बेलामा त गर्भधारण गर्नु हुँदैन, किनभने भोलेनाथ भूत प्रेतलाई साथमा लिएर हिँड्नु भएको हुन्छ, विचरण गर्नुभएको हुन्छ। सम्झाउनुहुन्छ तर पनि मान्नुहुन्न। हे राजन, गर्भ रहन्छ भनिदिनुहुन्छ, अरे मूर्ख, तेरो गर्भबाट राक्षसको जन्म हुन्छ। सच्चिदानन्द भगवानको। अब याद आएको छ, अरे मैले यो के गरेँ। प्रार्थना गर्नुहुन्छ, हे पतिदेव, हजुर जस्तो ऋषिको सन्तान पनि कसरी राक्षस हुन सक्छ? रुन थाल्नुहुन्छ तीमा, यति धेरै रुनुहुन्छ। श्रीमान कश्यप ऋषिलाई माया लाग्छ, भन्नुहुन्छ, हेर तेरो छोरो त राक्षस जन्मे पनि तेरो नाति चाहिँ कमसेकम भगवानको भक्त भएर जन्मन्छ, पिर नगर जा यहाँबाट भन्नुहुन्छ। त्यहाँबाट पठाउनुहुन्छ। समय बित्दै जान्छ, माता दिदी यति शक्तिशाली हुनुहुन्छ फेरि। अब सन्तान बढ्न थाल्यो, एउटा होइन त्यो पनि दुईटा दुईटा रहेछन् जुम्लिया सन्तान। हेर्नुहोस्, अब समय बित्दै गयो, माताले विचार गर्नुहुन्छ यो मूर्खहरूलाई जन्माए भनेदेखि त के गर्छन्, संसार सब तहस नहस गराउँछन्, राक्षसको जन्म हुन्छ भनेको छन्। अब किनभनेदेखि साधुले भनेको कुरा अब पति भए पनि नमिल्ने भन्ने कुरा हुँदैन। म जन्माउँदै जन्माउँदिनँ, आमाले के गर्नुभयो, नजन्माउने विचार गर्नुभयो। गर्भमा बढ्दैछ, 9 महिना पुरा भयो, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष। हिजो सुनेका थियौँ 18 वर्षमा तम द्वैष्टि वर्षम 16 वर्षमा जन्माउनु भयो रे भने सुनेका थियौँ। अब त हेर्नु 16 वर्षमा त के कुरा गर्नु, 50 वर्ष भइसक्यो तर जन्माउनुहुन्न माताले।